अहिलेको सरकारलाई नढाँटिकन भन्नुपर्छ हामीले, बालेनले राजा ल्याइदिन्छन्। पृथ्वीनारायण शाहले किन हामीलाई गोलबद्ध गराएर युनिफाइड पुनरीकरण गराउनु भयो? त्यो जग खोज्ने हो। संस्थात्मक गणतन्त्र भनेकै पृथ्वी पथ हो। कैलाश मानसरोवर कुरा गरिरहेको छौँ, प्रधानमन्त्रीलाई एग्रेसिभ पार्ने कुराहरू हो। अब उहाँले एग्रेसिभ बनाइरहेछ, उहाँलाई आक्रोशित बनाइरहेछ। उहाँले म एक्लै हिँड्छु भने पनि स्ट्याटस लेखिसक्नु भएको छ। स्वाभाविक रूपमा राज परिषद बेउत्याइदिनुहोस्, राजालाई ल्याएर जगमा राख्नुहोस्, उहाँले पृथ्वी पथ भन्नुभएको छ। भन्यो नि त इर छ यहाँ। राजाले पुनर्स्थापना गरेको संसदबाट हामी खेलिरहेछौँ अहिलेसम्म। बडा महाराज धीराज पृथ्वीनारायण शाहले जहाँबाट पुनरीकरण सुरु गर्नुभएको थियो त्यही जगमा छ, 2224 भिरकोटेकै जगमा छ। टुक्रीकरण हेर्नुहोस्, धरानमा जानुहुन्छ नि हर्क साम्पाङलाई राजा भेट्नुहुन्छ। हामीले भनेको सर्वधर्म सनातन वैदिक प्राचीन हिमवत खण्डीय हिमाली हिन्दू अधिराज्य हो। यसमा राष्ट्र संस्था सँगसँगै जोडिएर आएको हुन्छ। पालपाली सेन ठकुरीहरूको वैभवशाली इतिहास हेर्नुहोस्, द्रव्य शाहबाट आएपछि राम शाहको इतिहास हेर्नुहोस्। काङ्ग्रेसले दुर्गा दाईले अथवा धवल दाईले राज संस्था पठाएको होइन र राज संस्था लिएर आउने पनि होइन। शुक्रबार फिटान कसैको लागि जाँड खाइदिनु पर्ने, शनिबार मर्ने गरी ह्याङ हुन्छ, छोड्दैन। ल प्रभु पुगेन हामीलाई त यो आइतबार पनि छुट्टी चाहियो। शनिबारको ह्याङले विन विनमा जाँदाखेरि इन्डियाले चाहिँ हाम्रो टिस्टा काँगडासम्म मिच्याएको छ, ग्रेटर नेपाल हाम्रो हो। यहाँ त्रुटि छ हेर्नुहोस्, यो राजनीति हो, यो परम्पराको वैभवशाली राजकीय राज्यसत्ता हो नेपालको। यो त कैलाशको मानसरोवरदेखि त्यही तोरीको गेडा खन्याएर चाहिँ गाडा गुडाएर पठायो होइन हाम्रो सम्पत्ति। अब त्यतिखेर के भयो, अंशुवर्मालाई छोरी भृकुटी चाहिँ त्यो तपाईँको सङचोङ गुम्बोसँग बिहे गरेर गइसकेपछि हाम्रो चाहिँ कैलाश मानसरोवर गुमिया छ, दाइजो पनि भनिया छ। यहाँ अहिले संसार हल्लाइरहेको एउटा वैभवशाली सेना छ इरानियन। यो चाहिँ उहाँहरू फेरि तपाईँको त्यो पनि 100 वर्ष पुरानो त हो, तर हामी यहाँ 300 400 500 वर्षको कुरा गरिरहेछौँ। द्रव्य शाहले पुनः सुसङ्गठन
काङ्ग्रेसले राजा बोक्ने भइसक्यो, अब देखियो देउवा सफ्ट कर्नरमा आइसके।
होइन, त्यो पक्रुसमा आइहाल्छ। जब उहाँहरूले महाराजले नै पुनर्स्थापित गरेको 2 वर्ष मरिसकेको संसद आर्यघाटबाट उहाँले जलसेचन गरेर संसद पुनर्स्थापना गराइदिनु भयो। त्यसैले गणतन्त्र घोषणा गरेर उहाँहरू संविधान सभामा जानुभयो, उहाँहरूले सहमति गर्नुभयो। त्यसलाई भन्छ 72को भूकम्पीय संविधान। जबकि हामी त यहाँ राजनीतिमा धर्म हाबी हुनुपर्छ, धर्मले चाहिँ हजुरको राजनीति चलाउनुपर्छ, यसको हाम्रो नैतिक शिक्षा, सामाजिक, जस्तो अहिले हामीलाई सरकारको प्रवक्ता हो, तपाईँहरू बालेनको प्रवक्ता, तर साक्षात गुरु गोरखनाथ महामसिनाथको आशीर्वाद भएपछि पृथ्वीनारायण शाहले गर्नुभएको छ। यो नेपाल प्रहरी सङ्घ सङ्कटमा छ अहिले।
ए भनेको आज नेपाली सेना विघटन गर्ने सम्मको खेल भइरहेछ।
किन एउटा खुद्रा चाहिँ महानगरको चौकीदारहरू सेनाको ब्यारेकमा डोजर छिराइरहेछ।
बालेनको राइट ह्यान्ड
सम्माननीय प्रधानमन्त्रीज्यूले
प्रधानमन्त्रीको आदेश लिएर आएको छु मैले कमान्डरको भनेर भनेका छन् राजुनाथ पाण्डेले।
माननीय राजु पाण्डे भए त माननीय हुनुहुन्छ, फिल्ममा एक्सन ओरिएन्टेसन उहाँको क्रिया हेर्दा प्रतिक्रिया दिँदा घृणित प्रतिक्रिया दिन मन लाग्छ। म त यस्तो छ, हजुरले अहिले बुझ्नुपर्ने कुरा सेनामाथि प्रहरीमाथि जुन हामीले जे भन्दै पनि लै आफ्नै सिंहदरबार जलाएर हामी सेल्फी खिच्ने स्थानमा पुर्याइएको छ। अनि जनसङ्ख्या जहिले 3 करोड 3 करोड 3 करोड भन्ने कमजोरी भयो होला नि पूर्वजबाट। हाम्रो त भूभाग त सब टिस्टा काँगडा यो एसियाको सबभन्दा ठुलो वैभवशाली र ठुलो भूगोलको देश हो हाम्रो। अमेरिकनहरूको सहयोग छ, किनभने सहयोगबाटै भएको। कमसेकम त्रिपक्षीय बिन्दु त बनाऊ, त्रिदेशीय बिन्दु त बनाऊ। हामीलाई पनि इक्विलिब्रियम पोइन्ट मेरो पूर्वजले बहादुर शाहले युद्ध गरेर लडाइँ गरेर 18 वर्ष युद्ध गरेर बनाएको भयो। चिनिया बादशाहहरूसँग हामी अब उहाँले एक्लै पनि हिँड्छु भन्नुभएको छ। हाम्रो महाराज सरकारले चुनावमा नजानुहोस्, तपाईँहरू चुनावमा गयो भने बहुआयामिक द्वन्द्वहरू बाँकी रहन्छन्, द्वन्द्व यस्तो चरणबद्ध द्वन्द्व जान्छ। मोहन वैद्यको नि नाम नलिकन पनि उहाँले भन्नुभएको छ, त्यो पहिलादेखि छुटेको बाटो बिराएको भनेर भनेको त मोहन वैद्य पनि त्यो राउन्ड टेबल भन्नुभएको छ नि त उहाँले, गोलमेज सम्मेलन, त्यसमा बसौँ न त, हामीले हाम्रो पक्ष पनि सहभागी हुन्छ। तपाईँले यतापट्टि आत्मसमर्पण भनेको यतापट्टि आत्मसमर्पण गर्नुभयो, जो जो भएका थिए अहिले गर्जन दिइरहेका छन्। ज्ञानेन्द्रले नसकेको मलाई तेरो शाही आयोगले नसकेको तैँले सक्छ भने जुन फुर्ती फार्तीको कुरा आयो नि, यसमा टेक्नु भयो भने चाहिँ यतापट्टि आत्मसमर्पणले कि भाग्नै पर्यो मामला, अगाडि बढ्नुहोस् होइन।
नेपालमा तपाईँको विचारमा कति प्रतिशत हिन्दू छन् अहिले?
होइन, त्यो इमिडिएटली खोजबिन गर्नुभयो भने 1 करोड 20 लाख भयो बाहिरिएको छ, त्यो नेपाली यहाँ ल्याउनुपर्छ। त्यसरी ल्याउँदा चाहिँ कम्तीमा 80% छ। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, हजुर त्यस्तो बनाइयो नि त। एकजना हेर्नु न, छोरो गए, छोरी छैन, छोरी बुहारी छैन, बाउ आमा 45-50 वर्षको मान्छे मेरो उमेरकोले देश छोडेर जानु परेको छ भरिया बन्नलाई। यो परिस्थितिबाट हामी बाहिर आउनु पर्यो। म स्वयं गाउँ जान तयार छु। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो खानीमा भएको 50-60 लाखबाट 10-20 लाख ल्याएर यो माटो हराभरा बनाउनु पर्यो राष्ट्रिय कोषबाटै। महाराज सरकारलाई कार्यकारी राखेर कमसेकम धेरै दिनु पर्दैन, सिर्पे सिर्पेच केही चाहिएन भन्नुभयो सरकारले। क्षेत्रीय ब्राह्मण वैश्य शूद्र होइन, यो जात केही पनि होइन, म मान्दिनँ। हाम्रो पूर्वीय दर्शन र सभ्यता सनातन केही पनि छैन, यो मनुस्मृतिबाट आएको हो। अहिलेसम्म कुनै राजाले परराष्ट्र नीतिमा तल पारेको भए, इज्जत बेइज्जत गराएको भए, नेपाली जनतालाई शिर झुकाएको भए भन्नुहोस् कुनै पनि राजा महाराजाले। सकेसम्म त राणाहरूले पनि कोसिस गरे, मलाई 22 23 24 तोको सलामी 21 तोक 20 तोक 19 तोकले मान्दिनँ भन्ने पनि आए जङ्गी लगायतका।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक रामचन्द्र खड्का सर। स्वागत छ, नमस्कार।
जय पृथ्वी।
आरामै हुनुहुन्छ? तपाईँहरू राजावादी राष्ट्रवादी, हामी हिन्दू राष्ट्र ल्याउँछौँ भन्दै सडकमा हल्ला गर्दै हिँड्ने, आन्दोलन गर्दै हिँड्ने, तर ठुला ठुला क्यामेराको अगाडि आज शेरबहादुर देउवाले आफूलाई म हिन्दू हो, म हिन्दू हो, म हिन्दू हो भनेर भनेको। र आज देशैभरिबाट हिजो तिनै नेपाली जनताबाट पिटाइ खाएका शेरबहादुर देउवा फेरि शेरबहादुर देउवा जिन्दाबाद भन्ने अवस्था आयो। र सुदूरपश्चिमले मलाई धेरै दिएको छ, अब म सुदूरपश्चिमलाई दिन्छु भन्न थाले, सडकमा निस्किन थाले, बोल्न थाले भने अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहले केही समय अगाडि म एक्लै भएँ, 182-83 जना सांसद जितेको पार्टीले एक्लै भए भनेर एउटा प्रधानमन्त्रीले भन्नुपर्छ भने आजको दिनमा नेपालको राजनैतिक अवस्था कता जाँदैछ र राजसंस्थाको मुद्दा व्यापक छ, यति बेला हिन्दू धर्मको मुद्दा व्यापक छ, तपाईँका साथीहरूले हस्ताक्षर अभियान चलाइरहेछन्, के भन्न चाहनुहुन्छ?
धन्यवाद। महत्त्वपूर्ण प्रश्नहरू तपाईँले राखिदिनु भयो, कमसेकम 6-7 वटा प्रश्नहरू छन्, म यसलाई रोल क्रममै उत्तर दिने प्रयास गर्छु। शेरबहादुर दाईको त्यो नेपाली काङ्ग्रेस जियोनिस्ट, त्यो चाहिँ तपाईँको विश्वेश्वर प्रसाद कोइराला, उहाँहरूले चलाएको त्यो जुन सेन्ट मेरी, सेन्ट जेभियर्स, यो चाहिँ धर्मान्तरण धर्म परिवर्तनको एउटा चाहिँ एक चरण यहाँ आइपुगेर उहाँ जब यो हाम्रो पूर्वीय दर्शन र सभ्यतामा प्राचीन वैदिक सर्वधर्म सनातन भनेको हिन्दू बौद्ध किराँत यो छ नि त, यहाँ यो सनातन भनेको यो हो। फेरि सनातन भन्ने बित्तिकै फरक ढङ्गले बुझ्ने प्रयास हुँदो रहेछ अहिले। सर्वधर्म सनातन हिमवत खण्डीय हिमाली हिन्दू अधिराज्य हो हाम्रो देश, त्यसमा राज संस्था जोडिएको छ। त्यो परम्परासँग निरन्तरताको कुरा छ, यसमा निरन्तरताको गठन गरेको सेना हो यो। उहाँहरूले यो आयातित जब तपाईँलाई फेरि स्मरण गराउँ, महाराजराज सरकारसँग उहाँहरूले 5 बजे सहमति गर्नुभयो।
काङ्ग्रेसले राजा बोक्ने भइसक्यो, अब देखियो देउवा सफ्ट कर्नरमा आइसके।
होइन, त्यो पक्षमा आइहाल्छ, अनि म त्यो ल्याइहाल्छु। जब उहाँहरूले महाराजराजले नै पुनर्स्थापित गरेको 2 वर्ष मरिसकेको संसद आर्यघाटबाट उहाँले जलसेचन गरेर संसद पुनर्स्थापना गराइदिनु भयो। त्यसैले गणतन्त्र घोषणा गरेर उहाँहरू संविधान सभामा जानुभयो। पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभामा दलीय सहमति अनुसार उहाँहरूले सहमति गर्नुभयो र निरन्तर अरबौँ अरबौँ चाहिँ तपाईँको डलरहरू ल्याएर यस घाई भारतीय मूलको केन्याली नागरिक यस घाई मार्फत त्यो पनि सानो डकुमेन्ट दिनुभयो, त्यसमा ब्लु प्रिन्ट गरेर यति ठुलो, त्यसलाई भन्छ 72को भूकम्पीय संविधान। त्यो पनि डिजास्टर महाप्रलय भूकम्प पछि बनाएको छ उहाँहरूले। अब यो संविधानले उहाँहरूले किन त्यो धर्मनिरपेक्ष भनेको हो, निरअपेक्षा, अपेक्षै नराखेको किन हो? जबकि हामी त यहाँ राजनीतिमा धर्म हाबी हुनुपर्छ, धर्मले चाहिँ हजुरको राजनीति चलाउनुपर्छ, कमसेकम मान्छे धार्मिक हुनुपर्छ, धर्मदेखि डराउनुपर्छ। धर्म भनेको नैतिकता हो, शिक्षा हो, प्रणाली हो। यसको हाम्रो नैतिक शिक्षा, सामाजिक भूगोलको शिक्षा, यो आफ्नो ज्ञान शिक्षा प्रणालीको कुरा हो। यसमा किन उहाँहरूले गर्नुभयो र अहिले आएर म हिन्दू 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 3पल्ट उहाँले मोक्ष प्राप्ति गर्नुभयो होला पिटाइ खाइसकेपछि। यसमा धेरै नजाउँ। उहाँहरूले पारिपट्टि उहाँहरूको सम्बन्ध पनि गहिरो छ, राखी सम्बन्ध। उहाँहरू वेस्टर्नर किताबबाटै आउनुभयो, जुलिया चाङ ब्लकले नै बे गरिदिएको हामीले त भन्यौँ।
अब नेपालमा राजसंस्था फर्काउने शेरबहादुर देउवा हुन् भनेर सामाजिक सञ्जालमा बहस हुन थाल्यो।
त्यो असम्भव कुरा हो, उहाँहरूले पठाएको पनि होइन, उहाँहरूले फर्काउने पनि होइन। अन्तर्राष्ट्रिय भूराजनीतिक म्याटरमा जोडिएको छ र अन्तर्राष्ट्रिय रूपमा भारत र चीन त्यति बेला तत्कालीन समयमा पहिलो संविधान सभा विघटन सँगसँगै अनमिनलाई बहिर्गमन गर्नुभयो। अनमिनलाई बहिर्गमन गर्दा उहाँहरू एक ठाउँमा आउनुभयो, चिनियाहरू पछि वेस्टर्नरसँगै जोडिएर आउनुभयो। क्रेडेन्सियल पहिला ओहदाको प्रमाणपत्र गिरिजाबाबुलाई दिनुभयो, महाराज सरकार दरबारमा हुँदा हुँदै नागार्जुन पठाउनु भयो। यसको इरर छ, हेर्नुहोस्, भयङ्कर इरर छ। महाराज सरकारले नै पुनर्स्थापना गरेको संसदबाट यो कारवाही हुन सक्दैन, हामी निलम्बनमा छौँ। जति बेला पनि नेपाली जनताले जनताको नासो फिर्ता लिन्छ र त्यो चाहिँ राष्ट्र संस्था कायम गर्छ। खालि यहाँ तपाईँले राखिदिनु भएको छ, तपाईँको साथीहरू कोही हस्ताक्षर गर्न दौडिरहेछन्, धवल शमशेर दुर्गा सबै जोड्नु हो नि, यो आयाम हो। फेरि पनि त्यो ठ्याक्कै तपाईँको देशको स्थिति श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहले जहाँबाट पुनरीकरण सुरु गर्नुभएको थियो त्यही जगमा छ, 2224 भिरकोटेकै जगमा छ। टुक्रीकरण हेर्नुहोस्, धरानमा जानुहुन्छ नि हर्क साम्पाङलाई राजा भेट्नुहुन्छ, अलि परतिर जानुपर्छ नि अर्कोलाई राजा भेट्नु, ठाउँमा गए हजुर हर्का, त्यही पनि लिम्बूलाई पिटिरहेको, लिम्बूलाई धोपी पिट्ने गाली गर्ने अनि आफू राजा बन्ने प्रयास गरिरहनु भएको छ।
ए धरानको राजा हर्क सम्पाङ।
कसैले कसैको अस्तित्व स्वीकार गरिरहनु भएको छैन। त्यो भावनाले राज्यको स्थिति यो छ। फेरि राज्यका अरू स्तम्भ संरचनाहरू सबै राजनैतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ यस्तो छेद विच्छेद भएका छन् कि जगैदेखि स्ट्रक्चर नै तपाईँले सबै स्तम्भहरूलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने बेला चाहिँ भएको छ। त्यो भावनाले अहिलेको परिस्थितिमा हजुरले के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो काङ्ग्रेसले अथवा दुर्गा दाईले अथवा धवल दाईले यो कसैले यो राज संस्था पठाएको होइन र राज संस्था लिएर आउने पनि होइन। यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने यी अहिलेको जटिल परिस्थिति भनेको भूराजनीतिक चपेटा पनि हो। अन्तर्राष्ट्रिय रूपमा भूराजनीति एउटा समस्या खडा भएको छ, जुन शक्तिले अब हामीले त भनेका थियौँ, हेर्नुहोस् महाराज सरकारले भन्नुभएको थियो, जस्तो अहिले हामीलाई सरकारको प्रवक्ता हो, तपाईँहरू बालेनको प्रवक्ता हो पनि भन्छन्। पहिला त हामीले सर्वपक्षीय सम्मेलन गर्नुहोस्,
ए तपाईँ बालनको प्रवक्ता?
अहिले त त्यसो भनिरहेछन् मित्रहरूले, कोही बालेनले राजा ल्याइदिन्छन् भनिरहनु भएको छ। त्यस्तो छैन कि तपाईँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो निरन्तरताको लडाइँमा, यो निरन्तरताको लडाइँ हो। हामीले भनेको सर्वधर्म सनातन वैदिक प्राचीन हिमवत खण्डीय हिमाली हिन्दू अधिराज्य हो। यसमा राष्ट्र संस्था सँगसँगै जोडिएर आएको हुन्छ। यो निरन्तरता छ। यो लिच्छवीकाल भन्नुहोस् चाहे पालपाली सेन ठकुरीहरूको वैभवशाली इतिहास हेर्नुहोस्, मल्ल क्षेत्रीयहरूको हेर्नुहोस्, मल्ल नेवा जयस्थिति जयप्रकाशको हेर्नुहोस्, अथवा द्रव्य शाहबाट आएपछि राम शाहको इतिहास हेर्नुहोस्, पृथ्वीनारायण शाहको विरासतको हामी कुरा गरिरहेछौँ र स्वयं उहाँको वरिष्ठ सदस्य श्री 5 ज्ञानेन्द्र महाराज सरकारले पृथ्वी पथमा छलफल गर्नुहोस्, त्यो पृथ्वी दिव्य वाणीमा तपाईँहरू चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोस् कि पृथ्वीनारायण शाहले किन युनिफाइड गर्नु होला, एकीकृत गर्नु होला, पुनः एकीकरण गर्नु होला। अब हामीलाई फिरङ्गीले कुन अवस्थामा पुर्याए,
भनेको हस्ताक्षर अभियान के को लागि चलेको त्यसो भए?
यो चाहिँ दुर्भाग्यपूर्ण छ। हामीले त्यो मित्रहरूलाई निलम्बन गरिसकेका छौँ। उहाँको बहुमत सदस्यहरू भनेको सुरुका दिनदेखि बनेपाबाट चाहिँ तपाईँको अहिले पनि 2 रोपनी जग्गा बेचेर कमसेकम 1 करोडभन्दा बढी खर्च गरेको प्रेम बैदार त्यो संस्थाको लागि र नेपालमा राज संस्था, धर्म, सभ्यता, इतिहास, परम्परा कमसेकम नेपाली जनता नेपालमै बचाउ महाअभियानमा। अब त्यो साथी प्रेम बैदार वरिष्ठ उपाध्यक्ष, त्यसै गरी वरिष्ठ उपाध्यक्ष राजु बस्नेत जो सुरुका दिनदेखि पूर्वाञ्चल कमान्डर भएर काम गर्नुभयो, समग्र दस्तावेजीकरण र लोगो समेत बनाउने उहाँ राजु बस्नेत हुनुहुन्छ। उहाँ उपाध्यक्ष वरिष्ठतम उहाँ पनि सँगै हुनुहुन्छ। त्यसै गरी उपाध्यक्ष प्रेम प्रकाश सिंह हुनुहुन्छ। तीनटा उपाध्यक्ष प्रेम बैदार, राजु बस्नेत, प्रकाश सिंह। त्यसै गरी त्यो तत्कालीन समयमा उहाँले सैन्य कमान्डर गरेर त्यत्र बडा बडा आन्दोलन गरेर राज्य विरुद्धको द्रोह, राज्य आतङ्क, अनि तपाईँको सामूहिक डकैती, तपाईँको आगजनी हत्यासम्मको चार चारवटा मुद्दा लगाएको राज्य उहाँ तारिक खेपिरहनु भएको छ, प्रेम बैदार लगायत सबै। अब उहाँ चाहिँ राजेन्द्र जीसी सैन्य कमान्डर पनि यहीँ हुनुहुन्छ। उहाँको स्थापना कालको मित्रहरू 5 जना हो, उहाँहरू 5 जना त हामीसँगै हुनुहुन्छ। एकजना रेशम चन्द्र मल्लजी अहिले पूर्वाञ्चलतिर बाजा साजा बजाएर डेउडा सेउडा गाउन लानुभयो, उहाँ त हुनुहुन्थ्यो 10 वर्ष 10औँ वर्षदेखि, तर बिचमा उहाँले 15-20 जना साथी लिएर राप्रपामा जोइन भएर केन्द्रीय सदस्य हुनुभएको थियो। फेरि यता कहिलेदेखि जोडिनु भयो त्यो त सम्मेलन हाम्रा भएको छैनन्, कोटीहोमको काण्डदेखि कुनै पनि सम्मेलन सभा समारोह भएको छैनन्। अब हामीले त्यस्तो गर्न पाएकै छैनौँ, उहाँले बोलाउनु भएको छैन।
अब त साई युवा शक्तिको नाम लिने हो भने जनताले लखेट्छन् तपाईँहरूलाई।
परिस्थिति त्यस्तो पनि बनाइरहनु भएको छ कि तपाईँले गरेको हस्ताक्षरको जवाफ कसले दिने, कहाँ बुझाउने, कसलाई बुझाउने, कसले बुझ्ने। त्यो नेपाल सरकार के बालेन्द्र सरकारकोमा तपाईँ केही निवेदन लिएर जानुभएको थियो हाम्रो मनोज सापकोटाजीहरू, हामी कस्तो प्रकारको के का लागि हस्ताक्षर र कहाँ के प्रयोजनको लागि कसले बुझ्ने तपाईँको हस्ताक्षर, त्यो मलाई सबै खुलाएर ल्याउनुहोस् भनेको छ। उहाँलाई कुनै पनि त्यो दर्ता चलानी दिएको छैन, देखिँदैन। खालि तपाईँको के हो त भनेर फेरिस्ता मागेको छ राज्यले, उहाँहरू केही पनि नबुझाइ फिल्डमा कुदिरहनु भएको छ। त्यो कुनै प्रयोग गर्नु होला शक्ति केन्द्र, त्यस्तो गर्नु हुँदैन कि यो दीर्घकालीन रणनैतिक राजनैतिक मुद्दा हो। उहाँले एकपक्षीय एकलकाटे ढङ्गले स्वेच्छाचारी ढङ्गले दीर्घकालीन रणनैतिक महत्त्वको नेपालको वैदिक सनातन सभ्यताको परम्पराको यो राजनीति हो, यो परम्पराको वैभवशाली राजकीय राज्यसत्ता हो नेपालको। यो त कैलाशको मानसरोवरदेखि होला त्यति बेला के समस्या पर्यो, छोरी बिहे गरेर लाँदा धनीले लग्यो, आफू त्यति बेला गरिब भइसक्नु भएको थियो अंशुवर्मा। त्योभन्दा अगाडि कुबेर त महाधनी थिए। लोल्यान्डका शेखहरूलाई चाहिँ तपाईँको तोरीको गेडा थुक्ले लाएर टिप्दै गरे मान्छे अरबौँ गाडामा हालेर गाडा नगुड्दा त्यही तोरीको गेडा खन्याएर चाहिँ गाडा गुडाएर पठायो होइन हाम्रो सम्पत्ति। त्यस्तो वैभवशाली राज्य हो यो। अब त्यतिखेर के भयो अंशुवर्मालाई छोरी भ्रिकुटी चाहिँ त्यो तपाईँको सङचोङ गुम्बोसँग बिहे गरेर गइसकेपछि हाम्रो चाहिँ कैलाश मानसरोवर गुमिया छ, दाइजो पनि भनिया छ यहाँ। यहाँ हाम्रो बडो दाइजो दिनेहरू चाहिँ जनकहरू छन्, यहाँ चाहिँ अंशुवर्माहरू छन्, यहाँ सबै अहिले पनि दाइजो काण्डले छोरी चेली मरिरहेका छन्। अब यो विकृति अहिलेसम्म छ। कैयौँ हाम्रो चाहिँ अब सती प्रथाहरू त अन्त्य गरायो हाम्रो चन्द्र शमशेरहरूले अन्त त, तर यस्तो अहिले पनि तपाईँको यो समाजमा यो भावनाले हाम्रो चाहिँ इतिहासलाई दोहोऱ्याउनु पर्यो, परम्परागत शक्तिलाई पुनर्स्थापित गराउनु पर्यो। पृथ्वीनारायण शाहले किन हामीलाई गोलबद्ध गराएर युनिफाइड पुनरीकरण गराउनु भयो, त्यो जग खोज्ने हो। यो अहिले भएका कुनै पनि आन्दोलनका आवरणले त्यो जगमा पुग्दैन, त्यहाँ पुर्याउन दिँदैन। यो भारतीय मित्रहरूको अखण्ड भारत छ नि आरएसएसको,
यदि तपाईँहरूले भनेको तरिकाले राज संस्था फर्काउने हो भने कसरी, उपाय के हो अब?
सिधा जहाँबाट समस्या आएको त्यहीँबाट फर्काउने हो। जहाँ 5 बुँदे सहमति उहाँहरूले महाराज सरकार र राज संस्थासँग गर्नुभएको छ।
कहाँनिरबाट समस्या आएको?
तत्कालीन समयमा केशरजङ रायमाझी राज परिषदको स्थायी समितिको सभापति हुनुहुन्छ, स्वर्गीय, उहाँको चाहिँ उचित स्थानमा उहाँको बास होस्, हार्दिक श्रद्धाञ्जली। चाहेको भए त उहाँले राष्ट्रपति पनि भन्न सक्नुहुन्थ्यो, त्यस्तो प्रस्ताव पनि आएको थियो राजेश्वर देवकोटाज्यूलाई। अब त्यो जहाँनिर त्यो ल्याप्सेस इरर भएको सेना मार्फत प्रज्वल शमशेर जङ्गबहादुर राणा, त्यसपछि प्यारजङ थापा, त्यसै गरी मैले गणतन्त्र ल्याएँ भनेर पुस्तक लेख्ने जीवित रहेको रुक्माङ्गद कटुवाल। सेना समग्र नेपाली सेनालाई केही पनि भन्न चाहँदैन। अहिले सेना र प्रहरीमाथि प्रहार भइरहेको छ, हामी केही पनि भन्न चाहँदैनौँ। हामी संस्था बचाउनुपर्छ, योलाई विघटन हुन दिनु हुँदैन। यो द्रव्य शाहको यो पृथ्वीमा अहिले भएमध्येकै संसारको सबभन्दा पुरानो सेना हो। तपाईँ अहिले पनि 100 वर्ष मात्रै भएको छ आइआरजिसी। अहिले तपाईँले हेर्नुभयो भने अहिले संसार हल्लाइरहेको एउटा वैभवशाली सेना छ इरानियन, यो फारसी, यो चाहिँ उहाँहरू फेरि तपाईँको सिया समुदायबाट हुनुहुन्छ मुसलमानको, त्यो पनि 100 वर्ष पुरानो त हो। तर हामी यहाँ 300, 400, 500 वर्षको कुरा गरिरहेछौँ। द्रव्य शाहले पुनः पुनः सुसङ्गठन पुनर्गठन गरेको सेना हो यो। त्यसलाई सुसङ्गठन द्रव्य शाहबाट अगाडि बढ्दै जाँदा राम शाहबाट पनि भएको छ, तर साक्षात गुरु गोरखनाथ मच्छिन्द्रनाथको आशीर्वाद भएपछि पृथ्वीनारायण शाहले गर्नुभएको छ। अब यो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो सेना पृथ्वीकै सबभन्दा पुरानो सेना विघटन गर्न हुन दिनु हुँदैन। यो नेपाल प्रहरी सङ्घ सङ्कटमा छ अहिले।
ए भनेको आज नेपाली सेना विघटन गर्ने सम्मको खेल भइरहेछ।
किन एउटा खुद्रा चाहिँ महानगरको चौकीदारहरू सेनाको ब्यारेकमा डोजर छिराइरहेछ?
बालेनको राइट ह्यान्ड
थाहा छैन, त्यो त अब सम्माननीय प्रधानमन्त्रीज्यूले बुझ्ने कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले
प्रधानमन्त्रीको आदेश लिएर आएको छु मैले कमान्डरको भनेर भनेका छन् राजुनाथ पाण्डेले।
यस्तो छ, माननीय राजु पाण्डे भए त माननीय हुनुहुन्छ, फिल्ममा एक्सन ओरिएन्टेसन उहाँको क्रिया हेर्दा प्रतिक्रिया दिँदा घृणित प्रतिक्रिया दिनु मन लाग्छ। म त यस्तो छ, हजुरले अहिले बुझ्नुपर्ने कुरा सेनामाथि प्रहरीमाथि जुन किसिमले जुन प्रकारले उहाँहरूले प्रहार गरिरहनु भएको छ, यो जसले प्रयोग गर्यो प्रयोग भयो नि त, पछि हामी प्रयोग भएको छौँ नि। जेनजी आन्दोलन भन्नुहोस्, नारायणहिटी अब रोयल म्यासेकर भन्नुहोस्, जहाँ जहाँ भन्नुहोस्, मैले नाम लिएँ सेनापतिहरूको, एउटा चिफ अफ कमान्डरले गरेको गल्तीका कारणले अहिले हामी त्यो पाप भोगिरहेछौँ। त्यो पापका कारणले अहिले हामी एकदम नियोजित घेराबन्दीमा परेका छौँ। जस्तै के राज्यको गोपनीयता हुँदैन, गेस्ट हाउसहरूको गोपनीयता हुँदैन, कहीँ गएर म बास बस्न पाउँदिनँ, मेरो प्राइभेट लाइफ हुँदैन। अहिले चाहिँ कानुनले चारवटा स्वास्नी बे गर्ने, चारवटा लोग्ने राख्ने भनेर त कानुनको अभ्यास प्रयास गरिरहनु भएको छ उहाँले। अनि एउटा बिचरा सोझ हो, त्यो सहीलाई लगेर त्यो आफ्नो गेस्ट हाउसमा बसेको मान्छे विवाहित मान्छे रहेछन्, अनि त्यसलाई घेराबन्दी गरेर त्यो गेस्ट हाउसले पक्राउन पाउँछ? त्यो गेस्ट हाउसलाई सँगै जेल हाल्नु पर्दैन। यो नियोजित छ अहिले भएका एक्टिभिटिज। हामी नेपाली जाति र नेपाली भाषीलाई जसरी पनि हाम्रो नैतिकता पतन गराइदिने, हाम्रो सभ्यता सिद्ध्याइदिने, हामीलाई यो चाहिँ तपाईँको संसारको चाहिँ बेस्यालय जस्तो बनाइदिने र हाम्रो दिमागी क्षमता हेर्नुहोस्, आइक्यू हेर्नुहोस्, लेभल हेर्नुहोस्, हामीले जे भन्दै पनि लै आफ्नै सिंहदरबार जलाएर हामी सेल्फी खिच्ने स्थानमा पुर्याइएको छ। अब यसबाट मुक्ति पाउने एकमात्र ज्ञान शिक्षा प्रणालीमा हामी फर्किनु पर्यो।
सिंहदरबार जलाउन त तपाईँहरू पनि जानुभयो,
अनि हामी त किन जान्छौँ र हाम्रो त आफ्नो त थिएन त्यस्तो। हामी देशभक्तहरू अब पनि भन्छौँ, हामी पहिला पनि थिएन। तपाईँको जस्तो तीन कुने घटनासम्म हाम्रो चाहिँ हार्दिकता थियो, त्यहाँहरूले दमन गर्नुभयो। स्वयं हजुरलाई मैले भनेको छु, सर यहाँ एक्सिडेन्ट भयो, तपाईँ कहीँ पनि जानु परेन, घरै फर्किनु। मैले हजुरलाई पनि भने हो, तपाईँ जबरजस्त बानेश्वर एरियामा पुग्नु भयो। के छ भने यो सबै चिज त अब संयन्त्रबाट हुन्छ, इन्टरनेसनल इन्ट्रेस्ट हुन्छ यहाँ। त्यति बेला यदि बाहिर एयरपोर्टका ठुला ठुला 16 लाख लिटरका ट्याङ्कहरू त्यो इन्धनहरू जल्या भए काठमाडौँमा सायद अब के के हुन्थ्यो थाहा छैन। प्रयास धेरै भइरहेछन् अहिले पनि। जस्तो यो हस्ताक्षर गर्ने भन्ने, धवलले राजा ल्याउँछ भन्ने, दुर्गा दाईले चाहिँ तपाईँको 12 बुँदा राख्ने सुशीला कार्कीसँग, अनि त्यसको अन्तिम नम्बरमा त फेरि जन्मसङ्ग्रह कुरा नै उठ्याएको छ नि। त हामी भनिरहेछौँ तपाईँ 12 बुँदे समझदारी यताका सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सबैको जन्मसङ्ग्रह गराउनुहोस्। तर राज संस्था एउटा परम्परागत शक्ति हो। यहाँ महामच्छिन्द्रनाथ, गुरु गोरखनाथ, पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, मुक्तिनाथले जे जे आशीर्वचन दिन्छन्, लुम्बिनीनाथले
तर राई लिम्बूहरूले भनिरहेछन् लेउलास राजा के को राजा?
यस्तो छ, उहाँ राई लिम्बू
नेपालमा त हिन्दूहरूको पर्सेन्ट घटेर 5%मा आयो अरे, अरू बाँकी सबै अन्य धर्मको।
स्वाभाविक रूपमा यो गणतन्त्रको उद्देश्य चाहिँ हो त्यो। यो अहिलेको आयातित आमन्त्रित अङ्गीकृत गणतन्त्रको उद्देश्य चाहिँ हो। उहाँहरू आफै भनिरहनु भएको छ डिटेलमा, प्रहरीको प्रमुख अहिले गालीहरू खाइरहनु भएको छ। उहाँले यो घटना तराईको घटना हुनुभन्दा अगाडि पनि कुनै टेरिटोरी नै कब्जा गरेर कतै यो मुसलमान भनौँ न सुन्नीहरूको त देशै बनाउन खोजे है क्या पनि त भन्नुभयो नि उहाँले संसदीय समितिमा। 15 लाख 20 लाख टिओबी 25 लाख 30-35 लाख भारतीय युपी बिहारी जबरजस्ती नागरिकता लिएको 60-65 लाख मान्छे बाहिरको राख्ने, 1 करोड 20 लाखभन्दा बढी नेपाली बाहिर खेद्ने, अनि जनसङ्ख्या जहिले 3 करोड 3 करोड 3 करोड भन्ने। तर तपाईँले भने जस्तो स्वाभाविक रूपमा भएको पनि हुनसक्छ, भोलि डेटा निस्किन सक्छ। तर यो भूमि साक्षात शिव पार्वतीको भूमि हो, यो किराँतेश्वर महादेवको भूमि हो। हामी सबै किराँतेश्वरका सन्तान हौँ। कुनै समयमा उहाँहरूले अभ्यास गर्नुभयो होला, कुनै समयमा हामी क्षेत्री खस आर्यको क्षेत्रीय वैभवशाली मस्टो खड्काहरूको तपाईँहरूको सबैको हेर्नुहोस् आफ्नो छ। तर अहिले चाहिँ पुनः जगमा पृथ्वीनारायण शाहको सम्मान भएन भने चन्द्र सूर्य के त, कसका कारणले बच्छ? अब टेरिटोरी के त हाम्रो? जस्तो हामी त कमजोरी भयो होला नि पूर्वजबाट, भइसकेको कुरा तपाईँले सुधार गर्न सक्नुहुन्न। सुगौली सन्धि इस्ट इन्डियन कम्पनी जस्तो रोमको क्याथोलिक र बेलायतको प्रोटेस्टेन्ट यिनीहरू फर्केर जाँदा हाम्रो त आउनुपर्ने हो नि, त्यो त्यस्तो मिस्टेक भयो हाम्रो पूर्वजबाट। राणा शासनले किन त्यो पहल कदमी लिएन? अब सानो टेरिटोरीमा छौँ अहिले हामी, हाम्रो त भूभाग त सब टिस्टा काँगडा यो एसियाको सबभन्दा ठुलो वैभवशाली र ठुलो भूगोलको देश हो हाम्रो। अहिले हामी खुम्चेका होला हौँ, तर अन्तर्राष्ट्रिय भू राजनीति अहिले देखिरहनु भएको छ। इरानमा जसरी अमेरिकनहरू, जस्तो अमेरिकनहरूको यहाँ हामीलाई हेल्प छ, उहाँहरू जगमै हुनुहुन्छ। अहिलेको सरकारलाई नढाँटिकन भन्नुपर्छ हामीले, अमेरिकनहरूको सहयोग छ, किनभने सहयोगबाटै भएको। तर अमेरिकनहरू अहिले कमजोर भयो, यही बेला ठोक्नुपर्छ भनेर भारतीय मित्रहरूले लिम्पुवा धुरा लिपुलेकमा 72 किलोमिटर भारतीयले ब्ल्याकटप गर्ने अनि चाइनिजले 15,000 आइसी ट्र्याक्स टोल लिने, देखिरहनु भयो नि डाँडामा तपाईँले। जग्गा त हाम्रो हो। सुशील दाले यो जग्गा त नेपालको हो नि भाइ, यो किन हेप्छौ? कमसेकम त्रिपक्षीय बिन्दु त बनाऊ, त्रिदेशीय बिन्दु त बनाऊ। हामीलाई पनि इक्विलिब्रियम पोइन्ट। मेरो पूर्वजले बहादुर शाहले युद्ध गरेर लडाइँ गरेर 18 वर्ष युद्ध गरेर बनाएको भूमि हो त्यो। चिनिया बादशाहहरूसँग हामी जस्तो तिब्बत इन्डियन सँग त्यो इस्ट इन्डियन कम्पनी थियो, उनले उचालेर जङ्गबहादुरले लडे, त्यो पनि हाम्रो थापाथली सन्धि भएको छ, त्यहाँ पनि हामी माथि नै छौँ। नुन उन भेडा च्याङ्रा पैसा उनीहरूले अस्तिसम्म ज्ञानेन्द्र सरकारलाई पनि बुझाइरहेको हो नि होइन। त्यस्तो ठिक थियो कि थिएन, समय अनुकूल हामी परिमार्जन गर्दै जान्थ्यौँ। अहिले त हाम्रो तपाईँको त्यो व्यवस्था नै अहिले नयाँ ल्याउनु भयो। भनेपछि तिब्बत चिनियाहरूको अभिन्न अङ्ग थियो र त उनीहरू 18,000 मान्छे लिएर आएर हामीसँग 12,000 भन्दा बढी मारिन तयार भए हाम्रो पूर्वजले चाहिँ बहादुर शाहले लडेर। अब त्यो हिसाबमा भन्नुहुन्छ भने हाम्रो कति जस्तो हाम्रो कुती यहाँबाट जस्तो बाह्रबेसे खासाबाट 40 किलोमिटर तपाईँको उत्तरमा हाम्रो चाहिँ कुती अदालत अहिले पनि छँदैछ अभिलेख हेर्नुहोस् होइन। हाम्रो त्यो जुन टेरिटोरी यताको उता उताको यता पर्नुको कारणहरू छ नि, त्यो भने चिनियाहरूसँग पनि हामी युद्ध गरेर बनाएको भूमि हो, इस्ट इन्डियन कम्पनीसँग पनि युद्ध गरेर बनाएको भूमि हो। अब हामी यिनीहरूसँग दुवै पछि छ हाम्रो इगो चाहिँ छ। तर उत्तरपट्टि
तर अहिलेको अवस्थामा त नेपालले भारतको सिमाना मिचिरहेछ अरे।
स्वाभाविक प्रधानमन्त्रीज्यूले कुन जगमा भन्नुभएको छ, अब त्यो ल्यान्डलाइन बोर्डरतिर केतिर वारिपारीको हेर्ने, उहाँले त्यो स्वविवेकले त भन्नुभएको छैन। यो दीर्घकालीन रणनैतिक एउटा भूराजनीति जोडिया छ यसमा। केपी ओलीको पालामा हामीले चुचे नक्सा ल्यायौँ, चुचे नक्सा त फेरि नेपालीलाई थाहा थिएन, मतलब पनि कुरा थिएन, हामीसँग कुनै संसाधन पनि छैन कि हजुर। हामीसँग कमसेकम त्यहाँ गएर त्यो वातानुकूल त्यो वातावरणमा घुलमिल लाउन सक्ने मसँग ड्रेस वस्त्र जुत्ता पनि छैन। त्यो अब त्यहाँनिर कमसेकम विन विनमा जाँदाखेरि जस्तो महेन्द्र महाराज सरकारले चिनिया झुरुङजीहरूको त्यो आउनु भएको थियो त्यो बेलामा, यो के हामीले केरुङ काठमाडौँको बाटोको सम्झौता गऱ्यौँ। फेरि त्यो बेलामा पुरानो सम्झौताहरू पनि छ महेन्द्र सरकारले गर्नुभएको, त्यो त अब टेरिटोरी सबै नेपालकै हो, प्रष्टै छ, बेलायतमा नक्सा छ, त्यो कुटनीतिक रूपमा हुने कुराहरू हो। ड्याङ्की ड्याङ सरिता गिरी बाहेक त्यो नक्सा सक्सा ल्याउनु के ल्याउनु, पुस्तकमा छाप्न नसक्नु, फेरि 100को नोट छाप्न लाग्दा त्यो 100को नोट चाइनातिर हराउनु, अब यो सबै भूराजनीतिक म्याटर हो हेर्नुहोस्। त्यो भावनाले जग्गा त्यहाँ किन मिच्या छु भन्नुभएको छ भन्दाखेरि त्यो दुर्भाग्यपूर्ण छ, यसको जवाफ चाहिँ दिन सकिँदैन, सकारात्मक जवाफ चाहिँ दिन सकिँदैन। कसै गरी उनीहरूले तैँले लिम्बुवा धुरा लिपुलेख महाकालीको मुहान पत्ता नलगाई गरेको यो सन्धि, महाकाली सन्धि, यो पञ्चेश्वर सञ्चेश्वर सबै चाहिँ तैँले मिचेको हो भन्न पनि सक्छ उसले पछि होइन। तर अब यो के कहाँनिर उहाँले चाहिँ जवाब दिनुहुन्छ, यसको जवाब सबै नेपालीले मागिरहेछन्। अब यसको जवाब हामीले दिन सक्दैनौँ, सम्माननीय प्रधानमन्त्रीले नै दिनुपर्छ कि उहाँले इन्डियाको कुन कुन भूभाग मिचेको हो होइन। त्यो भावनाले बरु इन्डियाले चाहिँ हाम्रो टिस्टा काँगडासम्म मिचिया छ, ग्रेटर नेपाल हाम्रो हो, इस्ट इन्डियन कम्पनीले छोडेर गएको हो भन्नु पर्थ्यो उहाँले। यहाँ त्रुटि छ हेर्नुहोस् होइन, के कहाँनिर त्रुटि भएको हो, यो कहाँ देखाउनुहुन्छ, यसको जवाब त इतिहासले माग्छ हेर्नुहोस्। अब उहाँले एक्लै पनि हिँड्छु भन्नुभएको छ, हामी त अझ उहाँलाई सहयोग गर्ने पार्टी पऱ्यो हामी। हाम्रो महाराज सरकारले चुनावमा नजानुहोस्, तपाईँहरू चुनावमा गयो भने बहुआयामिक द्वन्द्वहरू बाँकी रहन्छन्, द्वन्द्व यस्तो चरणबद्ध द्वन्द्व जान्छ। एक पक्ष त हामी पनि हो, परम्परागत शक्ति, हामी पनि तपाईँ छलफलमा राख्नुहोस्। मोहन वैद्यको नि नाम नलिकन पनि उहाँले भन्नुभएको छ, त्यो पहिलादेखि छुटेको बाटो बिराएको भनेर भनेको त मोहन वैद्य पनि त्यो राउन्ड टेबल भन्नुभएको छ नि त उहाँले, गोलमेज सम्मेलन, त्यसमा बसौँ न त, हामी हाम्रो पक्ष पनि सहभागी हुन्छ र एउटा सर्वपक्षीय सम्मेलन गरेर त्यो टुङ्ग्याउँ राष्ट्रियता, हाम्रो के हो विचारधारा के हो, कसरी जाने, कुन जगबाट आएको, हामीले भन्यौँ नि त इर छ यहाँ, राजाले पुनर्स्थापना गरेको संसदबाट हामी खेलिरहेछौँ अहिलेसम्म हेर्नुहोस् है, नागार्जुनमा राजा राखेका छौँ भनेपछि यो चिजहरू टुङ्ग्याइदिउँ, यो गणतन्त्रलाई पनि हामी कसरी ग्रहण गर्ने, ग्रहण गरौँ, राष्ट्रसंस्थात्मक गणतन्त्रमा जाउँ, नयाँ अभ्यास गरौँ भन्दा उहाँहरू चुनावमा जानुभयो।
राष्ट्रसत्तात्मक गणतन्त्र नै हुन्छ।
राष्ट्रसंस्थात्मक गणतन्त्र भनेकै पृथ्वी पथ हो हेर्नुहोस्, पृथ्वी पथ हो, त्यो युनिफाइड अविभाज्य अखण्ड नेपाल जुन हाम्रो छ, पूर्व मेची पश्चिम महाकाली मात्रै छैन, यसको दोधारा चाँदनी पनि त छ नि मेची महाकाली परतिर, अहिले पनि राष्ट्रिय गान पनि मिलेको छैन। हामी त टिस्टादेखि काँगडाको कुरा गरिरहेछौँ, टिस्टा काँगडा कैलाश मानसरोवरको कुरा गरिरहेछौँ। यो राजनीतिक रूपमा तेस्रो पक्षमा त गइन्छ सर, हेर्नुहोस् स्वाभाविक गइन्छ। हामी हाम्रो विचारधाराले पनि छलफल गर्दैछ कि जस्तो इरान एउटा चाहिँ मल्टिपोलरमा जाँदै गर्दा इरान एउटा जबरजस्त मिडल इस्ट मध्यपूर्वको शक्ति हो, जसले अमेरिकन प्रभुत्वका रहेका सारा 60% तपाईँको रकेट लन्चरहरू सबै त्यसका क्षेपणास्त्रहरू खाली गराइदियो, अमेरिकनहरूको ढुकुटी रित्याइदियो होइन। त्यो भावनाले उहाँहरूको पनि एउटा जस्तो त यहाँ बालन सरकार लगायत केपी ओलीकै पालादेखि हामी त फेरि नाटोमा पनि छौँ। यो
तर प्रधानमन्त्री बालेन्द्र शाह आइसके पछाडि नेपालमा बन्द भएका उद्योग कल कारखानाहरू अब खुल्ने सुरसार भएको देखिएको छ। यसमा तपाईँको भनाइ के छ?
त बिजनेस दिने कुरा हो सर, जब केही न केही गरिरहेछ भन्ने कुरा हो। अहिले केही न केही हो, जस्तो गृहमन्त्रीज्यूले भन्नुभयो 4 महिना मैले के दिउँ, भोट नै फिर्ता दिने हो कि क्या हो होइन र।
तपाईँले भन्नुभयो त्यो के भन्छ त्यो संसदमा प्रधानमन्त्रीले बोल भन्ने कुरा, अब यो सबै चिज प्रधानमन्त्रीलाई एग्रेसिभ पार्ने कुराहरू हो। अब उहाँले एग्रेसिभ बनाइरहेछ, उहाँलाई आक्रोशित बनाइरहेछ, उहाँले म एक्लै हिँड्छु भने पनि स्ट्याटस लेखिसक्नु भएको छ। परिणाम त यो पनि फेरि पार्लियामेन्ट्री चाहिँ त्यो मेसेकर हुनसक्छ, विघटन हुनसक्छ। उहाँहरू अदालतमा जाँदै गर्नुहुन्छ, प्रधानमन्त्री अगाडि चल्दै गर्नुहुन्छ, यसमा सुरक्षा फोर्स जोडिया छ। जहाँ बिग्रिया हो भने हामीले त्यहाँबाट फेरि अगाडि बढ्ने भए त स्वाभाविक रूपमा राज परिषद बेहुत्याइदिनुहोस्, राजालाई ल्याएर जगमा राख्नुहोस्, उहाँले पृथ्वी पथ भन्नुभएको छ, हामीलाई केही चाहिँदैन भन्नुभएको छ, ठ्याक्कै त्यो ठाउँबाट तपाईँ अगाडि बढ्नुहोस्। तर अधिकारविहीन राजा, तपाईँ प्रधानमन्त्रीले राष्ट्रघात गरिरहने, देश सिमाना नदीनाला बेचिरहने, राजाले लालमोहर लगाइरहने, तपाईँ उहाँले स्वीकार्नुहुन्न।
तर पछिल्लो समयको सामाजिक सञ्जालको अभिव्यक्ति टीका टिप्पणीहरू हेर्दै गर्दा र प्रधानमन्त्री बालेन्द्र शाहप्रतिको जनताहरूको ध्येय हेर्दै गर्दाखेरि अब नेपालमा तपाईँले अघि भने जस्तै यदि सबैले एक्लो बनाउने अवस्था हुने हो भने बालेनले अन्तिममा राजसंस्था ल्याइदिन्छन्। हिजोदेखि नै बालेन राजसंस्थाको निकट हुन्। वैद्य खाना पनि खोल्ने कुरा भइसक्यो, यता गोरखखाली टायर पनि खोल्ने कुरा भइसक्यो र
होइन, यो खोल्ने यस्तो छ, जब दिने, बिजनेस दिने कुरा हो। त्यो राजाहरूको एउटा वैभवपूर्ण महाराज महेन्द्र सरकारको एउटा चाहिँ सन्तुलित
तर त्यो लिगेसीलाई त मेन्टेन गरिदिन खोजिरहेछ नि त।
अनि अस्तमरण त्यो त उहाँले यस्तो छ, देखाउनु त पऱ्यो नि त, उहाँले कमसे कम केही त गरिरहेको जब बिजनेस दिनु पर्यो।
अब गरेन भने गरेन भन्ने, गऱ्यो भने देखाउन खोजिरहेछ भन्ने, यो तपाईँहरूको प्रवृत्ति पनि।
अहिले यस्तो छ, अब अहिले बजेट एकदमै कम छ, हाम्रो पुँजीगत उत्पादन छैन, हामी ऋणै ऋणमा छौँ। हेर्नुहोस् कति अरब हामीले त्यो अनुत्पादकै भनौँ अहिलेलाई, डिजिटलाइजेसन भन्छ नि हजुर, प्रविधिमा जाने के के भन्ने कुरा छ, त्यसको डेटाबेसलाई हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो चाहिँ त्यो ह्याकरहरूले चोर्छ कि चोर्दैन हाम्रो कुराहरू, प्रपर्टी तपाईँले बनाएर त्यसलाई सुरक्षित राख्न सक्नु पऱ्यो नि हजुरले। हामी कुन अवस्थामा छौँ अहिले? हामी अहिले यो विद्युतीय लाइनलाई खाल्डोमुनि हाल्ने अवस्था छौँ कि जनताले को जीवनस्तर एक छाक खानाकै लागिले जनताले पेट्रोल मट्टेल खन्याएर बागमतीमा हाम फालेर महाकालीमा हाम फालेर मरिरहेछन्? त्यो प्रायोरिटी कहाँ दिने हो? त्यो तपाईँले चाहिँ त्यसको त्यो चरण राख्नु पऱ्यो क्या, प्राथमिकता केमा हो भन्ने कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह छ कि प्राथमिकता अहिले जनताको जीवनस्तरसँग जोडिएको छ। तपाईँलाई कमजोर बनाएको भए 3 लाख सेना भर्ती गरिदिनुहोस्, नेपाली जनताहरूलाई सेना बनाएर हरेक बारी बाँझो बारी खनाइदिनुहोस्, ट्रेनिङ गराइदिनुहोस्। यसै पनि तपाईँले के के 16 वर्षको बच्चाले ट्रेनिङ गराउँछु भने
यही सरकारको अर्थमन्त्रीले अघिल्लोचोटि सांसद हुँदाखेरि चाहिँ नेपालको सेना घटाउनुपर्छको कुरा गर्नुभएको थियो।
पर्सेप्सन मिल्दैन। सके त उहाँले कारवाही गर्नुहुन्थ्यो, नसकेर हो। यो किचडा छ नि त हजुरको, कमजोर बनाइयो कि यहाँको एकदमै सानो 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 एनजिओ, नन अपरेसन यो अर्गनाइजेसन छ नि, गभर्मेन्टसँग सम्बन्ध राखेको तर असम्बन्धित के, राज्यलाई समाज कल्याण मन्त्रालयबाट केही त जानकारी दिन्थ्यो नि। 70,000 चाहिँ एनजिओ आइएनजिओहरू छ हजुरको, त्यसैबाट सब चिज संरचना चल्छ, कसले के बोल्छ त्यो मतलब भएन, उसको व्यक्तिगत कुरा हो। प्रधानमन्त्रीको हामीले बुझ्ने कुरा र उहाँलाई दिने हामीले चाहिँ सन्देश र सल्लाह भनेको चाहिँ तपाईँले यतापट्टि आत्मसमर्पण भनेको यतापट्टि आत्मसमर्पण गर्नुभयो, जो जो भएका थिए अहिले गर्जन दिइरहेका छन्, ज्ञानेन्द्रले नसकेको मलाई तेरो शाही आयोगले नसकेको तैँले सक्छ भने जुन फुर्ती फार्तीको कुरा आयो नि, तपाईँ यसमा टेक्नु भयो भने चाहिँ यतापट्टि आत्मसमर्पणले कि भाग्नै पर्यो मावलातिर, कि जेल जानु पर्यो,
तर त्यो भनेको त बार्गेनिङको रेड कार्ड देखियो नि त होइन शेरबहादुर देउवाको।
बार्गेनिङै भन्नु पर्यो यो बार्गेनिङ। तर यस्तो छ हजुरको, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि समस्या र विचलन छन्। त्यहाँ कैयौँ कुरामा प्रधानमन्त्रीज्यूलाई एक्लो पार्ने प्रयास भएबाट नै उहाँले त्यो स्ट्याटस लेखेका हो। त्यस्तो परिस्थितिमा उहाँले संसद विघटनकै चरणमा पनि जानुपर्ने हुनसक्छ। हेर्नुहोस् होइन, समय र परिस्थितिले त्यो भयो भने एक प्रकारको उहाँहरूको हिसाबमा त दुर्भाग्य नै हो। अब हामी फेरि परिवर्तन चाहनेहरूको लागि सौभाग्य नै हो। हामी त पहिलो कुरो चुनावमै नजानु भने हो नि त, हामीले सर्वपक्षीय सम्मेलन गरौँ भने हो। त्यसको लागि म यहीँ जोड्दैछु कि प्रधानमन्त्रीज्यूले हामीसँग राजनैतिक आत्मसमर्पण गर्नुहोस् न। श्री 5 ब्रह्माराधिराज पृथ्वीनारायण शाहको सन्तति वरिष्ठ सदस्य ज्ञानेन्द्र सरकार जिम्दै हुनुहुन्छ, उहाँसँग राजनैतिक आत्मसमर्पण गरेर छलफल गर्नुहोस् राउन्ड टेबलमा। अनि जग के हो भन्दा हाम्रो पुनःएकीकरणको जग हो, भाषा धर्म सभ्यता परम्परा बचाउनै परेको छ। अनि अहिले के भएको, यो कहाँबाट कसरी भएको, 5-6 खर्ब, खर्ब है सर, अरब होइन, खरब धर्मान्तरण धर्म परिवर्तनको लागि जनताको जीवनस्तरमा जोडिया छ, बारी बाँझो छ, खेत बाँझो छ, बाँच्नको लागि त्यो मान्छेहरू त्यस्तो बनिएको छ। हेर्नुहोस्, शुक्रबार फिटान कसैको लागि जाँड खाइदिनु पर्ने, शनिबार मर्ने गरी ह्याङ हुन्छ, छोड्दैन, ल प्रभु पुगेन हामीलाई त यो आइतबार पनि छुट्टी चाहियो। शनिबारको ह्याङले अब हेर्नुहोस् त्यो 70,000 एनजिओ, हजुर
ए शनिबार शुक्रबार फिटान हुने गरी जाँड खायो,
70,000 एनजिओले धर्मान्तरण धर्म परिवर्तनको लागि सानेपा, ठमेल, झम्सीखेल, महाराजगञ्ज सबै भट्टी बेसियालाई छ।
शनिबार झ्याप भएर ढल्यो, त्यही भएर आइतबार छुट्टी भएको।
ह्याङओभरै नघटेर हजुर, ह्याङओभरै नहुने, शनिबार छोड्दै नछोड्ने, अनि आइतबार पनि गएर ढल्नु पर्ने, तेरो चाको पाए सरी के अरे त्यो पायल छटिजा।
यसकारणले यो चाहिँ राज्यबाटै गरेको नियोजित प्रोजेक्ट त होइन, यसलाई नियन्त्रण गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, ठोकौँ, एनजिओ आइएनजिओ रद्द गरिदिउँ, जे भयो भयो। हामी नेपाल बाबा फाउन्डेसन पहिला यसलाई बन्द गरौँ र आफ्नो ज्ञान शिक्षा जगमा फर्कौँ। कम्तीमा पनि आफ्नो नैतिक शिक्षा, सामाजिक शिक्षा र भूगोलको शिक्षा, फर्स्टमा त इतिहासको शिक्षा, हामी कसका छोराछोरी, हाम्रो आदरणीय गौरव पौडेल बाजे कस्ता थिए, बुवा कस्तो वैभवशाली हुनुहुन्छ, कम्तीमा इतिहास त पढाइदिनु पऱ्यो नि मेरो, म कहाँबाट आएँ, यो देश कसरी बन्यो, को हुन् भीमसेन थापा, को हुन् झागल गुरुङ, वंशु गुरुङ, बडा महाराज पृथ्वीनारायण शाहका छोराहरू बहादुर शाह, किन बेतिया लखटिनु पऱ्यो, फेरि युद्धमा आउनु पऱ्यो, फेरि कसरी दुर्भाग्य भयो, किन मारे भीमसेन थापा, किन मारिए, यो चिजहरू सबै अध्ययन गर्नु पऱ्यो कि हजुर। यो षड्यन्त्र के हो? 6-6 महिनामा कहिले उसको पालो, कहिले उसको पालो, कहिले बस्नेत मारिने, कहिले थापा मारिने, कहिले पाँडे मारिने, कहिले खड्का मारिने। यो दुर्भाग्यबाट बाहिर जाउँ। यदि बालेन्द्र शाहलाई कि देश निकाला कि मारिने चरणमा हो भने त उहाँले राजनैतिक आत्मसमर्पण गर्नुहोस्, पृथ्वी पथमा अगाडि बढौँ। तर अधिकार कमसेकम कस्तो चिजसँग,
प्रधानमन्त्रीले पार्टीभित्रबाटै निलम्बन, बहिर्गमन र प्रधानमन्त्रीको पदबाट च्युत गर्नसम्मको लागि खेल खेलिएको छ भनेर पनि टिप्पणी हुन थालेको छ। यसमा तपाईँको भनाइ के छ?
सत्य कुरा हो, सबै चिज घेराबन्दी हो। जति पनि प्रतिपक्षमा हुनुहुन्छ सबै बालेन्द्रका विरोधीहरू हुन्। जो बालेन्द्रको समर्थन हो भनेर दौडिया छन्, माइक लिएर दौडिया छन्, के के हस्ता भन्छन्, यी पनि बालेन विरोधीहरू नै हुन्, उसैलाई सङ्कट खडा गर्नेहरू हुन्। सम्माननीय प्रधानमन्त्रीसँग स्वाभाविकै तपाईँको सुरक्षा, तपाईँ रक्षा मन्त्री पनि हुनुहुन्छ, एउटा जगको सेना भन्यो भने त हामीले सबभन्दा पृथ्वीकै पुरानो सेनाहरूमध्ये पर्छ। अरू चाहिँ
र अर्को पाटोबाट अहिले कतै नेपालमा सेनाले त सरकार चलाइरहेको छैन, प्रधानमन्त्री चलाइरहेको छैन भनेर चर्चा हुँदै गर्दा, किन भन्दाखेरि एउटा रासोपाको सांसद अघि कुरा राजु पाण्डेले गएर एउटा सेनाको क्याप्टेनलाई थर्काउँदै गर्दा आजको रक्षा मन्त्रालय र सेना र प्रधानमन्त्री बीचको त्रिपक्षीय कनेक्सनको एउटा जुन किसिमको कुरा देखियो, यसमा तपाईँको भनाइ के छ?
यो पहिला पनि प्रधानमन्त्रीले गृहमन्त्रीलाई निलम्बन गरेर त्यो बिपीलाई, सुवर्ण शमशेरले बिपीलाई तपाईँको गृहमन्त्री बनाएर ल्याए। यो नेपालको गृहमन्त्री पोस्ट चाहिँ लगभग तपाईँको अहिले पछिल्लो चरणमा पनि इन्डो वेस्टबाट आउने, जहिले इन्डो वेस्टबाट आउने, अहिले त इन्डो पेसिफिक भनेर, हिन्द प्रशान्त भनेर पनि छैन अहिले, मतलब वेस्टर्न पेसिफिक भनेर गऱ्यो होइन। अहिले आर्मी पनि त्यहीँ सब आएको थियो, भएको थियो हाम्रो नेपाली सेनाका दुईजना ठुल्ठुलो टप 3 स्टारहरू होइन, उहाँहरू त फेरि वेस्टर्न पेसिफिकमा हुनुभयो, इन्डियनको त इज्जत त राखेन, तर त्यो जहिले उहाँहरूको इच्छा थियो। यो गृहमन्त्री भन्ने पोस्ट उनीहरूले साउथ ब्लकले नपाएकै कारणले पीडा हो यो। यदि अमरेशलाई यो गृह मन्त्रालय दिएर जासुसी गर्न दिया भए पनि त के काम र खिचडीमा, यो ठिकै गर्नुभएको छ। यो प्रधानमन्त्रीज्यूले चाहिँ नि जस्तो गृहमन्त्री यदि चाहिँ 2-4 दिन नखट्या भए तराईमा अर्कै पनि डिजाइन थियो उहाँहरूको, अहिले मास म्यासेकर गरिदिइहाल्ने इन्ट्रेस्ट थियो उहाँहरूको पब्लिकमा, त्यो कमसेकम मास म्यासेकरबाट रोक्नुभयो गृहमन्त्रीज्यूले त्यहाँ गएर होइन। तर चरण त जारी छ, फेरि पनि उनीहरू तयारी गरिरहेकै छन्, तयारी गरिरहेछन् भनेपछि
होइन, प्रश्न कहाँ भन्दा एउटा सांसदले चाहिँ एउटा सेनाको क्याप्टेनलाई गएर त्यसरी राखराख्ती पारेर कुरा गर्नु भनेको हिजोको इतिहासमा त देखिएको थिएन।
होइन, सेना फिल्डमा गयो नि त भने मैले, तराई आन्दोलनमा त सेना त फिल्डमा छ नि हजुर। एउटा कुन चाहिँ भाइले त्यो पारिपट्टिको रहेछ, फेरि त्यो बेतियाबाट आएको रहेछ, नागरिकता पनि खोजबिन भयो, भर्खर लिएको रहेछ त्यसले, सेनालाई धकेल्दै धकेल्दै आएको थियो नि त, गाली बेइज्जती त भयो तराईमा, तर आन्दोलनमा त सेना मुभ भयो नि होइन, सेना त परिचालन भयो नि। त्यो सेना परिचालन भएर त्यो आन्दोलनलाई सिबोटेज गरेबाट यो दुश्मनहरूलाई, एनजिओ कर्मीहरूलाई सेनालाई घटुवा गरेको, बदनाम गरेको रिस।
त्यही त, सेना अब सेना परिचालन गर्ने प्रधानमन्त्री कि प्रधान सेनापति?
अनि प्रधानमन्त्री हो, रक्षा मन्त्री सहित प्रधानमन्त्री उहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको आदेशमा रक्षा मन्त्रीले गरे हो, स्वयं दुइटै उहाँ हुनुहुन्छ भनेपछि त मुभ भयो नि। नत्र त सेनाले सिंहदरबार बचाइहाल्थ्यो यिनीहरूको। सेनाले सिंहदरबार नबचाउनुको कारण नै कहीँबाट आदेश आएन कि, यो संविधानमै त्यस्तो बनाइदिनु भएको छ। पोर्टफोलियो छ नि हजुरको, प्रोटोकलमा पोर्टफोलियो ओहदा पूर्व माननीय भन्दा तल राखिदिनु भएको छ। त्यो पूर्व माननीय धरि सल्लाह मान्छ सेनापतिले, यस्तो हुन्छ। रुकमङ्गत कटुवाल अनि मैले चाहिँ गणतन्त्र ल्याएँ भन्ने यो गद्दार। यो हेर्नुहोस्, सेनालाई कमजोर पार्दा राज्य कमजोर हुन्छ, पुलिसलाई कमजोर पार्दा सुशासन, राज्य संयन्त्रमा शान्ति सुव्यवस्था, सत्य सेवा सुरक्षण कसरी हुन्छ पुलिसै कमजोर पारेर? भनेपछि यो नियोजित हो, एनजिओ म्याटरबाट भइरहेछ। यो देशलाई ब्ल्याकलिस्टेड गर्नेहरूको इन्ट्रेस्ट पनि होला, ग्रे लिस्ट त छ भनिरहेछ उनीहरूले होइन। अब त्यो अनावश्यक रूपमा शीर्षक नछुट्याइकन उहाँहरू शीर्षक खडा नगरिकन चाहिँ पैसा दिन तयार हुनुहुन्छ प्रधानमन्त्रीलाई, बाध्यकारी बनाइरहनु भएको छ। 3 खरबको, 3 खरब वर्ल्ड ब्याङ्क एडिबीले जुन दिने पैसा छ अहिले अब सरकारलाई, त्यो शीर्षक त खुलाउन चाहनु भएको छैन। प्रधानमन्त्री गो अहेड, अगाडि बढ्नुहोस् होइन।
नेपालमा तपाईँको विचारमा कति प्रतिशत हिन्दू छन् अहिले?
होइन, त्यो इमिडिएटली खोजबिन गर्नुभयो भने 1 करोड 20 लाख भयो बाहिरिएको छ, त्यो नेपाली यहाँ ल्याउनुपर्छ। त्यसरी ल्याउँदा चाहिँ कम्तीमा 80% छ।
होइन, तर 80% अनास्तिक बनाइएको छ कि मान्छेलाई, अनास्तिक बाध्यता एक छाक खानाको लागि। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, हजुर बारी बाँझै खेत बाँझै त्यस्तो बनाइयो नि त।
नास्तिक बनाइयो
एकजना हेर्नु न, छोरो गए, छोरी छैन, छोरी बुहारी छैन, बाउ आमा 45-50 वर्षको मान्छे मेरो उमेरकोले देश छोडेर जानु परेको छ भरिया बन्नलाई। खाडी साउदी अरेबिया, मलेसिया, कतार, दुबईमा हेर्नुहोस् त 50-60 लाख मान्छे सडकमा छ, 50-40 डिग्री बाहिर छ। हिजो मात्रै एउटा त्यो के राजु के लामा रे हाम्रो क्याप्टेन, त्यसले मैले प्लेन ल्यान्डिङ गरेको 50 डिग्री देखिरहेको छु यहाँ।
विजय लामा,
मैले त्यो मेसेन्जरमै पढाउनु भएको छ, मैले पढाएको थिएँ, मैले डाँडाङ गएर हेरेको, भाइ यो 50 डिग्रीमा यस्तो काम गरिरहेको छ नेपाली, बोल्दैन भाइ। त बालेन सरकार अब रविको कुरै छोडिदिन्न, यो मान्छे फिर्ता ल्याउनु पऱ्यो के, यो मान्छे फिर्ता ल्याउनु पऱ्यो। कमसेकम 3 लाख सेना बनाउनुहोस्, बाँझो बारीहरू खन्नुहोस्, उत्खनन गर्नुहोस्, त्यो के के हो, त्यो बँदेल के के भएको हो, त्यो बँदेल मयुर चाहिने नचाहिने थारल घोरल गाउँमा गइसक्नु छैन हजुर। कसम त कालेजले ठुङ्गेर मार्ला भन्ने डर हजुर मेरो बारीमा बाँझै छ। यस्तो स्थिति बनाइएको छ, यसलाई उत्खनन गर्नु पर्यो। स्वयं मेरो सम्पूर्ण बारी खेत बाँझो छ, थोरै खेत कसैले कमाएर खाएको हो बाहेक। यो परिस्थितिबाट हामी बाहिर आउनु पर्यो। म स्वयं गाउँ जान तयार छु। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो खाँडीमा भएको 50-60 लाखबाट 10-20 लाख ल्याएर यो माटो हराभरा बनाउनु पर्यो राष्ट्रिय कोषबाटै, मिलिसिया जनमिलिसिया खडा गरेर, अनि महाराज सरकारलाई कार्यकारी राखेर कमसेकम धेरै दिनु पर्दैन, सिरपे सिरपेच केही चाहिएन भन्नुभयो सरकारले। राजपरिषद चाहिँ हुनु पऱ्यो नि वर्णबाट, जात त हाम्रो चार हो नि, क्षेत्रीय ब्राह्मण वैश्य शूद्र होइन यो जात केही पनि होइन, म मान्दिनँ। हाम्रो पूर्वीय दर्शन र सभ्यता सनातन केही पनि छैन, यो मनुस्मृतिबाट आएको हो। हाम्रो जात हामी योनि बीज हो, योनि बीज अनि अन्डो बीज अनि सद्बीज छरेर रोपेर उम्रेर अनि बीज फोहोरबाट आउने, अन्डाबाट आउने, त्यो हामी सद्बीज छर्छौँ अथवा रुखबाट झर्छ रोप्छ त्यस्तोबाट आउने, अनि यो योनिबाट आउने सबै जात यो वनस्पति सबैको हो नि त यो भूभाग त सबैको हित हुनु पर्यो, किरा फट्याङ्ग्रा होइन सबै चिजको हित हुने गरी अगाडि बढ्नु पर्यो। विदेशी तत्त्वसँग कस्तो सम्बन्ध राख्ने, कस्तो कस्तो विदेशी आफ्नो मित्र हुन् र त्यो त्यसलाई परराष्ट्र वैदेशिक भन्छ त्यसलाई, त्यो उहाँको इन्ट्रेस्टमा हुनु पर्यो। त्यो परराष्ट्र नीति चाहिँ सम्पूर्ण रूपमा कमसेकम उहाँले नेगोसिएसन गर्न पाउनु पर्यो कि अहिलेसम्म कुनै राजाले परराष्ट्र नीतिमा तल पारेको भए, इज्जत बेइज्जत गराएको भए, नेपाली जनतालाई शिर झुकाएको भए भन्नुहोस् कुनै पनि राजा महाराजाले। सकेसम्म त राणाहरूले पनि कोसिस गरे, मलाई 22 23 24 तोको सलामी 21 तो 20 तो 19 तोले मान्दिनँ भन्ने पनि आए जङ्गी लगायतका। एक ढङ्गले त पनि ठिकै थियो, तर भित्र त फेरि उहाँहरूले फेरि मुलुकी ऐन ल्याएर छुवाछुत के के होइन, जात व्यवस्था यो के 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 हेर्नु त, शिल्पी समुदाय, सुनार समुदाय, लोहार समुदाय, सबभन्दा वैज्ञानिक होइन, अब सबै वैज्ञानिकलाई छुवाछुतमा हाल्ने त जङ्गीको 1910 को मुलुकी ऐन हो। सायद त्यही छुवाछुत आज कस्तो दिनु परेछ हेर्नुहोस्, आज 1 गते होइन भदौ 1 गते 2020 साल महाराज महेन्द्र सरकारले आजकै दिन छुवाछुत र जात व्यवस्था अन्त्य गरेको। हेर्नुहोस् आजकै दिन भएछ तपाईँको छलफल। र त्यो जङ्गीले 1910 को मुलुकी ऐन मार्फत चाहिँ छुवाछुतमा लगेको थियो। जुन वैज्ञानिक छ, लोहार, चर्मकार, सुनार, दर्जीहरू, यो जुन जुन चाहिँ रिसर्चर हो उहाँहरूलाई चाहिँ छुवाछुतमा लगेर बहिष्कृत गरेको। अहिले पनि देखिहाल्नु क्षेत्री बाहुन त बहिष्कारमै परेको छ, क्षेत्री बाहुन भएबाट पढ्न पनि पाउँदैन, आरक्षण पनि पाउँदैन, लोकसेवामा अरूले 80 पूर्णाङ्कमा दिन्छन्, हामीले 100 पूर्णाङ्कमा दिनुपर्छ। यो त पीडा छ नि त। रायन लिङ्गदेन खुलेआम मेरो घरमा बाहुनीको छोरी भाँडा मजाउँछु भन्छ, त यो घुमाउरो पाराले त आमाको रगत खानु नपऱ्यो भन्छ रायन लिङ्गदेन। अहिले अनुसन्धान र अध्ययन गर्दा प्रपर्टी नै करोडौँ करोडको देखाउँछ साथीभाइहरूले, कसो कुरा कसो काट्ने, यो छोडिदिस्यो। सबै 99.9 79.9% नेपाली अनैतिक भएका छौँ, गैर जिम्मेवार भएका छौँ, त्यसैभित्र पऱ्यौँ हामी। त्यो कारणले हामी नैतिक शिक्षामा फर्क्यौँ, सामाजिक शिक्षामा फर्क्यौँ, हाम्रो भूगोलको शिक्षामा फर्क्यौँ र इतिहास अध्ययन गरौँ र कमसेकम विदेश नीति र यहाँको सेनाको संरचना छ नि हजुरको, राज्यभित्र गर्ने जनताको थिचोमिचो भएको छ भने सबै 126 कति छ भने त हामी जात भन्छ नि पछि आएको वर्णबाट भन्नु वर्ण, जस्तो पबाट पौडेल, खबाट खड्का, क ख ग घ ङ छ नि 36 वर्ण, यसबाट आउनेको सिरपेच बनाऊ कि एउटा कमिटी माथि पहिला 100 जना 101 राजासम्म हुन्थ्यो भने घटाउनुहोस् 50 जना, एकजना राजा गराएर 51 जना गर्नुहोस्। र वैभवशाली के सुनारबाट खगेन्द्र सुनार विद्वान हो, त्यही माननीय खगेन्द्र सुनार विद्वान होला, मसँग डबल डिग्री गरेका छ, बेलायतमा डिग्री गरेका तपाईँको जियोलोजी,
आइजिपी थर्काइरहेछन्, विद्वान नभएर हुन्छ।
यही समस्या छ। भूगर्भविदहरू छन् हामीसँग। खड्काबाट मै बोल्ने, खड्काबाट मै बोल्ने मात्रै मै होला जान्ने,
एसपीलाई घिसार्छु भनिसके।
कस्ता वैभवशाली खड्काहरू छन्, बोल्नै चाहँदैन। हामी त बाध्य भएर बोले हो। मेरो दाइलाई घाँटी काटेर मारे, बुवा गए, बहिनी झुन्डेर मरे, यो समाज सबै मरिसक्यो, सबै पेट्रोल छर्केर भनेर इरिटेट भएर सरकारको प्रवक्ता जस्तो भन्न थाले मान्छेले, बोलिदिएको हामी त बाध्य भएर बाध्यकारी बोलिरहेको छौँ। तर खड्कामा म मात्रै हो, कस्ता विद्वान छन्, प्रोफेसर डाक्टर छन्, खड्काबाट त्यस्तो मान्छे आउँछ, पौडेलबाट विद्वानहरू, के रामचन्द्र पौडेल भन्दा विद्वान छैन नि यहाँ, यो विद्वानहरू आउँछ हजुर वर्णबाट के चुनेर, त्यसको सर्टिफिकेट हेरिन्छ, राज्यलाई गरेको सेवा, अन्तर्राष्ट्रिय सेवा, सब चिज हेरिन्छ नि हजुर, समाज सेवा। अनि त्यस्तो विद्वानहरू आएर राजा चलाउने हो के, त्यो राज परिषदले राजाले के गर्नुहुन्छ, सल्लाह लिएर राज परिषद चलाउने, अनि त्यही अनुसार राजाले लालमोहर लगाउने, बालेन्द्र शाह कार्यकारी, तर राजालाई सैन्य, यो सैन्य संयन्त्र, सुरक्षा संयन्त्र र विदेश संयन्त्र यो चाहिँ दिनुपर्छ उहाँलाई र अगाडि बढ्नुपर्छ। त्यसो नभए पनि अब राज्य चन्द्रसूर्य रहनुपर्छ, जसरी पनि रहनुपर्छ। भारत र चीन मिलेर हाम्रो लिम्पुवा धुरा लेपुले खाएर भोलि तपाईँहरूले गलत ढङ्गले यो देश गए जा भाँडमा हामी युद्ध गरेर हामी सैन्यले जितेका हिजो सिध्याइदिउँ भनेर भन्छ भने पनि हाम्रो देश अक्षुण्ण रहनुपर्छ। हामी सुरुमा भन्दै थिएँ मैले, तेस्रो पक्षमा इरान, रसिया, चीनको पनि, भारतको पनि, अमेरिका तिनटैको विश्वास भएन भने पनि हामी इरानियनहरूसँग, उत्तर कोरियनहरूसँग, रसियनहरूसँग साझेदारी गरेर सहकार्य गरेर हामी छलफल गर्न सक्छौँ र हामी सम्भवतः हाम्रो विचार समूहले गरिरहेको छ भन्ने हजुरलाई विश्वास दिलाउन चाहन्छौँ। यस कारणले यो देश, यो वैदिक परम्परा र यो तान्त्रिक गुरुवाचार्यहरूको परम्परा मच्छिन्द्रनाथको चेला गुरु गोरखनाथको सभ्यतागत रूपमा चाहिँ चल्ने व्यवस्था हो, त्यो व्यवस्थामा जान्छ। बडा महाराज पृथ्वीनारायण शाहको सन्तति अहिले जीवित जो जति हुनुहुन्छ उहाँहरूले पनि अलिकति अब हुन्छ, सेन्टरले लान्छ, कस्तो घेरा छ थाहा छ, त्यो चाहिँ अलिकति उहाँहरूले पनि चनाखो हुनुपर्ने हुन्छ। उहाँहरू कस्तो घेराबन्दीमा पर्नु भएको छ, कसले कसले त्यस्तो गर्छ, समस्या हो उहाँहरूलाई। त्यो
यदि धार्मिक दृष्टिकोणबाट जाने हो भने 2072 सालको भूकम्प तपाईँले कुरा गर्नुभयो, प्राकृतिक भूकम्प होइन, त्यो भनेको सृजित भूकम्प पनि भन्ने गरिन्छ। किनभने यही देशको तन्त्र, यही देशको मन्त्र, यही देशको यन्त्र, यही देशको शस्त्र, यही देशको शास्त्र, यही देशको वस्त्रलाई आजको दिनमा नेपालमा भन्दा अधिकांश कुराहरू बाहिर लगिसकिएको छ। हाम्रो वास्तविक लिपिहरू पनि नेपालमा छैन भनिन्छ। सबै कुराहरू फ्रान्स पुगेको छ, कति लन्डन पुगेको छ र नेपालको तन्त्र मन्त्र युज गरेर नेपालकै भूमिलाई चाहिँ आज प्रयोगशाला बनाइयो। भूकम्पदेखि लिएर विभिन्न किसिमका प्रयोग नेपालमै गरियो भन्ने गरिन्छ। यसमा तपाईँको भनाइ के छ?
स्वाभाविक यो देशमा जन्मिएको उदय भने मैले इस्ट इन्डियन कम्पनीहरू, क्याथोलिक र प्रोटेस्टेन्ट चर्चवालाहरू, खास गरी क्याथोलिक, प्रोटेस्टेन्ट, रोम र ब्रिटेनका उहाँहरूले गैरजिम्मेवारपूर्वक हाम्रो सभ्यता नष्ट गर्ने प्रयास गर्नुभयो जङ्गे मार्फत। 1910को मुलुकी ऐनकै परम्पराबाट आएको हो। बिपी जियोनिस्टहरू आएपछि पनि त्यही अगाडि प्रक्रिया बढाउनु भयो उहाँहरूले। 7 सालपछि पनि होइन, धर्मान्तरण धर्मान्तरण, यो अहिले 42 लाख कति के के पास्टरहरू क्षेत्री 19-20 हजार। ठिक छ, यहाँको जस्तो राजाहरूले देश निकाला गरेकाहरू, तपाईँ बारबार एडम्सहरू, तपाईँको मूर्ति चोरहरू 45-46 पञ्चायतले निषेध गरेकाहरू सबै गिर्जाहरूले ल्याएको प्रुफ त आइसकेकै छ। यहाँको तन्त्र मन्त्रलाई गलत ढङ्गले नेगेटिभिटी, नकारात्मक भावमा प्रयोग गरेको कसैले हामीले कीर्तन गर्न सकेनौँ। यो कलियुग भनेको कीर्तन हो, हरे राम हरे कृष्ण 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 हरे हरे। अब कसैले गलत नेगेटिभिटी नकारात्मक भावमा कसैले कब्जा गर्यो। अब मैले अब त ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्नुपर्ने डम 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 गरेर त्यो रावण स्तोत्र। रावणले त हजुरको फेरि राक्षसहरूको लागि स्तुति गरे होला नि त, कीर्तन गरे होला नि त, राक्षसगणको लागि।
ब्राह्मण पुत्र हो नि रावण पनि, आदि रा भनेको राक्षस, वन भनेको भगवान।
ऋषिपुत्र हो, आमा त राक्षसगणकै हुनुहुन्थ्यो।
त्यही त, रा भनेको राक्षस, वन भनेको भगवान, भगवानको वन, राक्षसको रा जोडेर रावण बन्यो।
पुलस्त्य ऋषिसँग जोडिए पनि आमा त त्यस्तो भएपछि उहाँ त विज्ञान एकदम विदुरे, एकदम चतुर, एकदम वैज्ञानिकै हुनुहुन्थ्यो, ठिक छ मान्यौँ।
तर होइन, रावणको कुरा गर्दा अलिकति जोडिहाल्नु, सत्ययुगदेखि जय विजय भएर भगवान श्री विष्णुको द्वारपाल हुने बेलामा पाएको बाल गुरुहरूबाट पाएको श्रापले गर्दाखेरि चाहिँ चार जुनीमा मसँग 7 जुनी टाढा भएर बस्छस् कि 4 जुनीमा मैसँग भेटेर मेरो प्रतिद्वन्द्वी भएर बस्छस्, यो श्राप भनेर विष्णुले दिँदाखेरि चाहिँ रावणले 7 जुनी होइन प्रभु, बरु 4 जुनी तपाईँको शत्रु नै भएर साथमा बस्छु भनेर भनेको कारण हरेकचोटि रावण आएका हुन् भन्ने गरिन्छ।
स्वाभाविक उहाँहरू सत्य त्रेता द्वापर कली, अहिले हामी कलीमा छौँ। त्यो भनेको सत्यमा के थियो भने सत्य सतगुणी, रजगुणी, तमगुणी, गुण त तिनवटा छ त्यहाँनिर। सतगुणी मात्रै हाबी थियो हजुर सत्यमा, बुझ्यो? त रजगुण र तमगुणको हाबी त त्रेतामा आएर भयो नि, रजगुण र तमगुणको हाबी त त्रेतामा आएर भयो, जहाँ रामसँग परिचय भयो। अब द्वापरमा आएर त सत्य त कहाँ कहाँ, अब तपाईँको रजगुण त थोरै मात्रै होइन, तमगुण नै हाबी भएर सत्य र असत्यको लडाइँ नै भयो। अहिले त तमगुण मात्रै हाबी भएको छ। त्यो कारणले रावण त्यो समानान्तर आएकै हो। तर उसले पनि जति शिवजीसँग स्तुति गर्नुभयो, मैले भन्न खोजेको चाहिँ उहाँले राक्षसगणको लागि गरेको थियो कि हजुर, उहाँ राक्षसगणको हो नि त, राक्षसगणको लागि गरेको स्तुति हामीले किन गर्ने? एउटा टाइम हुन्छ नि, त्यो समय हुन्छ, जति बेला पनि पशुपति गए डमु डमु बजाइरहेको हुन्छ। भनेको मनुष्यगणको हितको लागि स्तुति गर्ने कम भए। स्वभावतः यहाँ पनि अब के भइरहेछ तपाईँहरूले बुझ्नुपर्छ। यहाँका भैरवहरू, कङ्कल भैरव, उन्नत भैरव, यहाँ धेरै प्रकारका भैरव छन्। कस्तो भैरव मान्न सक्छौँ, कस्तो भैरव मान्न सक्दैनौँ, सबै सूचना अहिले किन खोलौँ।
अष्टभैरव।
अलिक कहीँ हाम्रा पुर्खाहरूले उहाँलाई नसकेकोलाई त हामीले विसर्जन गर्नु पर्यो नि, जो हामीलाई फाइदा छैन। त्यस्तो भैरवहरू पनि महानगर लगायत केही अब साथीहरू बाई त्रुटिले अब उहाँहरूले कुन जुन भैरव पुर्खाले छोपेका थिए, यो चाहिँ बाटो विस्तारमा छोपेको थिएन कि साधनाबाटै उहाँहरूलाई हामीले विसर्जन गरेका थियौँ नि।
कुन भैरव पूजा गर्न सक्दैन?
त्यस्तो प्रकारको घटनाहरू पनि घट्दैछ भनिन्छ। अब यो घन्टा हुन्छ हजुरको मन्दिरमा, त्यो घन्टाको रालो हुन्छ, त्यो रालो पनि सबै देशभरि लगभग 9 लाख घन्टामा रालो छैन भन्ने रिपोर्टहरू पनि आएको छ।
हो।
यो रिपोर्टहरू आएको छ है। त्यो घन्टामा रालो हाल्दा कस्तो हाल्ने, क्याथोलिक प्रोटेस्टेन्ट अर्थोडक्स हाल्ने कि के हाल्ने, अर्ध इसाई साम्राज्यमा जाने कि के जाने, 6 खरब लगाने, यो सबै चिज आइसक्यो। यो चिज त नेपाली जनताको दिमागले टिप्छ पनि टिप्दैन पनि, उहाँहरू सुन्न चाहनुहुन्छ कि हुन्न। यो अन्तर्राष्ट्रिय म्याटरमै जोडिएको भएर यो सेना सम्बन्धित कुरा हो। शक्ति सेनामा हुन्छ, बन्दुकमा हुन्छ। सेना बालेन्द्र सरकार सम्माननीय प्रधानमन्त्रीज्यू, देशभक्त राष्ट्रवादी तत्त्व तबका जो बाटो बिराएकाहरू छौ समेत अगाडि बढौँ, एउटा तपाईँको इतिहासको ज्वारबाट सिर्जना गरौँ, देश धर्म रक्षार्थ, सभ्यता आफ्नो भाषा रक्षार्थ, भूगोल टेरिटोरी अखण्डताको लागि एउटा सिर्जना गरौँ। त्यसमा बालेन्द्रको अपूरणीय योगदान रहोस्, उहाँहरूको अपूरणीय योगदान रहोस् हामीलाई। तर यतापट्टि आत्मसमर्पण गर्नुभयो भने देशै नरहने अवस्था नि हुन्छ। त्यतापट्टि समस्या आएको भए विन विनमा जाउँ, आह्वान गरौँ, बहुदेशीय आह्वान गरौँ। र यो हामी वैभवशाली हार्ड स्टेट हो, यसको पहिचानलाई बचाइरहन पृथ्वीपथमा ढ्याक्राकै ओर्ल्यौँ, राजनैतिक स्यालेन्डर गरौँ। मानवधिकार सरकारले पनि जनताको नासो जनतालाई ह्यान्डओभर गरे हो, ह्यान्डओभर गरे हो, हामी टेकओभर होइन भन्नुभएको छ राजाले। टेकओभर नहुने गरी हजुरले पनि सहज ह्यान्डओभर गर्नुहोस्। सानो पत्रकार सम्मेलनबाट राजा जानुभयो, सानो पत्रकार सबैहरू जस्तै चौथो अङ्ग राखौँ, पत्रकार सम्मेलन गरौँ। उहाँले पृथ्वीपथ भन्नुभएको छ, मलाई त्यो गाडी घोडा हात्ती पनि भन्नुभएको छैन। अनि कसरी जाने जनतासँग समानान्तर भएर, सर्वाधिकार सम्पन्न भएर, स्वतन्त्र स्वाधीन सार्वभौमिकता सहितको सार्वभौम सत्ता सम्पन्न अखण्ड अविभाज्य नेपाल चन्द्र सूर्य कसरी बचाउने छलफल गरौँ। अन्यथा त अब भगवान पशुपतिनाथको दया।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
जय पृथ्वीपथ।